गराउने, उद्योगिक व्यवसायीहरूलाई एउटा अभिप्रेरित गर्ने र हाम्रो यस तनहुँ जिल्ला विशेष गरेर एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्ने एउटा चाहिँ प्रमुख क्षेत्र हो। यो क्षेत्रका चाहिँ तपाईँको हाम्रो तनहुँसुर, बन्दीपुर, छिम्केश्वरीदेखि लिएर चाहिँ ढोरबराही लगायतका क्षेत्रहरूलाई चाहिँ एउटा अलिकति पर्यटकीय प्रवर्धन गरेर आन्तरिक पर्यटकमा टेवा पुर्याउने उद्योग वाणिज्य सङ्घले पनि केही पहल गर्न सक्छ कि त्यसलाई हामी अग्रसर गरौँ भन्ने एउटा अभिप्रायले पनि हामीले उहाँलाई एउटा अगाडि सारेका छौँ। यहाँ हाम्रा विभिन्न किसिमका फलफुलहरूदेखि लिएर तरकारी खेतीहरूदेखि लिएर जडीबुटीहरूदेखि लिएर प्रशस्त किसिमका चाहिने हामीसँग चाहिने आय स्रोतका चाहिने माध्यमहरू छन्। तिनीहरूलाई अलिकति उजागर गरेर यहाँका चाहिने हाम्रा विभिन्न सङ्घीय एसोसिएट सदस्यहरूलाई आउन पर्ने विभिन्न हाम्रा चाहिने यो वर्गीकरण गरिएका चाहिने त्यो वस्तुगत सङ्घहरू छन्, तिनीहरूलाई अलिकति सशक्त ढङ्गले अगाडि बढाएर हाम्रो तनहुँ जिल्लालाई एउटा अग्रणी उद्योग वाणिज्य सङ्घले पनि विशेष गरेर तनहुँ जिल्लाले यहाँ भएका चाहिँ उद्योग व्यवसाय, यहाँ भएका किसानहरू, यहाँ भएका फलफुलहरू यी सबैलाई चाहिँ प्रवर्धन गरेर यहाँका व्यवसायहरूलाई मात्र नभएर सम्पूर्ण चाहिँ तनहुँ जिल्लालाई नै यहाँका चाहिँ बासिन्दाहरूलाई नै एउटा चाहिँ अलिकति उन्नत समाज दिन सकिन्थ्यो कि, उहाँहरूको आय आर्जनमा अलिकति चाहिँ राम्रो कुराहरू गर्न सकिन्थ्यो कि र समाज परिवर्तनको चाहिँ संवाहकको रूपमा उद्योग वाणिज्य सङ्घ बन्न सक्थ्यो कि यो नयाँ परिवेशमा भन्ने एउटा लक्ष्य लिएर हामी एउटा युवादेखि लिएर हाम्रा सबै दाजुहरू मिलेर हामी अगाडि बढेका छौँ। र उहाँको विषयमा कुरा गर्नुपर्दा, अनुभवको कुरा गर्नुपर्दा उहाँ चाहिँ यो साना सहर अन्तर्गत चाहिँ नयाँ सहरी आयोजनाको चाहिँ संस्थापक प्रमुख प्रथम अध्यक्ष नै भएर चाहिँ 4-5 वर्षसम्म काम गरेर त्यहाँ चाहिँ विकासको योजनाहरू पनि गरिरहेको अनुभव पनि उहाँसँग छ। अब व्यवसायको कुरा त गर्नै परेन, उहाँ चाहिँ सफल व्यवसायी नै हो। यी धेरै कुराहरू छन् र उहाँ चाहिँ एउटा सिके बिके भन्ने कलेजको पनि तपाईँको संस्थापक अध्यक्षदेखि लिएर अहिले 10औँ वर्षसम्म चाहिँ त्यो चाहिँ अहिले उच्च मावि तपाईँको ब्याचलरसम्मको लेभल पढाइ हुने कलेजको चाहिँ संस्थापक अध्यक्ष भएर पनि काम गरिरहनु भएको छ। यसरी उहाँ त्यो पुरा गर्नुपर्छ भन्ने एउटा अभिलाषा लिएर हामीले चाहिँ एउटा मानकाजी श्रेष्ठलाई हामीले अध्यक्षको उम्मेदवारी चाहिँ उठाएका हौँ। र अर्को कुरा, अहिलेको परिवेशमा चाहिँ उद्योगिक व्यवसायीहरूलाई करदेखि लिएर विभिन्न विषयहरूमा एउटा चाहिँ अलिकति विशेष किसिमका तालिमहरू उपलब्ध गराएर हरेक व्यापारीहरूलाई चाहिँ हामीले चाहिँ सक्षम व्यापारी र सबल व्यापारी बनाएर चाहिँ उहाँहरूका पिर मर्काहरू घरबाटै कर तिर्नलाई तपाईँको उहाँहरू घरमै बसी बसी इन्टरनेटबाटै कर तिर्ने सिस्टम आइसकेको बेलामा हरेक व्यापारीहरूलाई चाहिँ कम्प्युटर सम्बन्धी तालिमहरू दिने हो कि अरू आय आर्जनका लागि चाहिँ उद्यमशीलताका तालिमहरू दिने हो कि के किसिमका कार्यक्रमहरू गराउने हो, त्यो हामीले एउटा चाहिँ भिजन बनाएका छौँ र त्यो हामीसित एउटा प्लानिङ छ। त्यो प्लानिङ चाहिँ हामीले लागू गर्नको लागि एकजनाले मात्र जितेर पनि केही हुनेवाला हुँदैन। त्यस कारणले सम्पूर्ण टिम नै एक भएर हामीले टिमलाई जिताउँ। Team work, unity is the power, अनि युनिटी नै पावर हो। त्यस कारणले गर्दा हामी सबै एक भएर मानकाजी श्रेष्ठज्यूलाई जिताउनुपर्छ, यो आजको आवश्यकता हो। त्यस कारणले गर्दाखेरि भोलि हामीले यो उद्योग वाणिज्य सङ्घलाई अझै उच्च स्तरमा पुर्याउनको लागि अग्रजहरूले सिकाउनु भएको सही मार्गलाई चाहिँ हामीले अझै अङ्गीकार गरेर अगाडि बढेर चाहिँ यो समाजलाई चाहिँ परिवर्तन गर्ने, व्यवसायीहरूको चाहिँ सम्पूर्ण उत्थान गर्ने चाहिँ एउटा अभिप्रायले हामीले चाहिँ मानकाजी सरलाई अघि सारेका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, इकाइका साथीहरू सबैले चाहिँ उहाँलाई एकचोटि सहयोग गरेर यसपटक चाहिँ जिताइदिनु पर्यो। उहाँलाई मात्र होइन, हाम्रो सम्पूर्ण टिमलाई नै जिताएर सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै यहाँहरू सबैलाई, विशेष गरी पत्रकारज्यूहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय उद्योग वाणिज्य सङ्घ।
बालक रायनजी, यो 15औं अधिवेशनका उम्मेदवारहरूको नाम घोषणा कार्यक्रम पत्रकार सम्मेलनका अतिथिज्यूहरू, विभिन्न ओहदामा रहनुभएका पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण सहभागी साथीहरू, सर्वप्रथम म यो जुन पत्रकार साथीहरूले हामीले विगत केही दिन अगाडि नै पत्रकार सम्मेलन राखौँ भन्ने हाम्रो आग्रह भएअनुसार आज हामीले पत्रकार सम्मेलन राख्न सफल भएका छौँ। यस मानेमा म सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तनहुँ उद्योग वाणिज्य सङ्घको यो टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरिमा यो तनहुँ उद्योग वाणिज्य सङ्घको जुन पौष 28 र 29 गते हुने साधारण सभा छ, त्यो साधारण सभामा हामीले म लगायत प्रथम उपाध्यक्ष वैकुण्ठ मिश्र, द्वितीय उपाध्यक्ष हरिबहादुर थापा र कोषाध्यक्षमा महेन्द्र कुमार श्रेष्ठ जुन हामीले आज उम्मेदवारी दिएका छौँ। यो टिमको बारेमा म सम्पूर्ण पत्रकार मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरिमा यो जुन हाम्रो टिम छ त्यो टिम सशक्त रूपमा तनहुँ उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउने हैसियत क्षमता पुगेका साथीहरू नै आज उम्मेदवारी दिएको कुराहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छु। किन भन्दा मैले मेरो नेतृत्वमा जुन आज टिम गठन भएको छ त्यो टिम 2052 सालदेखि तनहुँ उद्योग वाणिज्य सङ्घमा म डुम्रे बजारको इकाइ सभापति हुँदै तनहुँ उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष, प्रथम उपाध्यक्ष हुँदै त्यो संस्थाले सञ्चालन गरेको एउटा SWK mind Germany भन्ने संस्था थियो। त्यो संस्थाको पनि संयोजक गरेर काम गरिसकेको अवस्था र मैले सङ्घ संस्थामा धेरै उद्योग वाणिज्यसँग पनि धेरै अनुबद्ध रूपमा धेरै लामो समय काम गरेको हुन भएको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। र भोलिका दिनहरूमा व्यापारीहरूको हकहितका लागि।